धेरै दिनमा सेल रोटी पकाएको भिडियो हजुरहरूलाई देखाउन प्रयास गर्दैछु। हजुरहरूले सोच्नु होला, सुषमा दिदीले त रोटी पोल्नु छोड्यो भनेर। दिनहुँ रोटी त पोलिरहेको छु। मेरो गाँस बास कपासै सेल रोटी हो। अनि हजुरहरूलाई मैले यो भिडियो लाउँदैछु, हजुरहरूले देख्नुहुन्छ है। बिहानी पख मेरो फर्स्ट टाइम चाहिँ मेरो खाजाको प्रोग्राम चाहिँ यही सेल रोटी, आलुदम, चना होइन, अनि मटरको छोला त्यसरी दिन्छु म है। अन्त हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ? मलाई लाग्छ, आशा छ हजुरहरूलाई मनपर्छ भनेर, किनभने हाम्रो नेपालीको राष्ट्रिय खाजा नै हो यो। यो सेल रोटी भनेको नेपालीको प्योर खानेकुरा हो। हामीले अरू अरू डिसहरू खान्छौँ अनि यो चाहिँ हामीलाई मन पर्दैन। तर मन नपर्नेहरू जसले रोटी नै खानुहुन्न उहाँहरूले चाहिँ एकपल्ट यो रोटी खानुभयो भने जिन्दगीमा खानु मन नलागेको रोटी मैले त यहाँ खाएँ हो भन्नुहुन्छ हजुरहरूले। एउटा खानुभयो भने दुईवटा खानु मनपर्छ, दुईवटा खानुभयो भने तिनवटा खानु मनपर्छ, तिनवटा खानुभयो भने चारवटा, हो त्यसरी पाँचवटा छवटासम्म खान सक्नुहुन्छ यो रोटी। यो रोटी चाहिँ 100मा 100 म भन्छु गर्वको साथमा, 100मा 100 सफल भएको छ। र यो रोटी एकदमै मन पराउने हाम्रो भाइ पनि यहाँ आइसक्नु भएको छ र म उहाँलाई यो रोटीको फिडब्याक सोध्नेवाला छु। जय मसीह।
जय दिदी, जय।
अनि हजुरलाई यहाँ सेल रोटी दिदीले पोलेको कस्तो लाग्छ अरे?
एकदम मलाई मनपर्छ है।
मनपर्छ।
सबैजना आइदिनु होला दिदीकोमा, एकचोटि यो रोटीको चाहिँ टेस्ट लिएर अनुभव गर्नु होला है त।
अनि
सबैजनालाई चाहिँ म इन्भाइट गर्छु है त, निम्तो दिन्छु।
सेल रोटीको लागि। अनि मेरो छिमेकी साथी पनि साह्रै मन पराउँछ मैले पोलेको रोटी, होइन साथी? अनि यहाँनिर सेल रोटी मैले पोल्दा पोल्दै मैले एकजना आमालाई पनि देखाउँछु। आमा, छोरीले पोलेको रोटी कस्तो छ?
मिठो छ।
मिठो छ है? हजुरलाई मनपर्छ नि?
पर्छ।
पर्छ नि है। आमाले यहाँनिर सब्जी केलाइदिँदै हुनुहुन्छ। रिता दिदीले पठाइदिनु भएको रहेछ इस्कुस। यो अफ सिजनमा इस्कुस फलाएर रिता दिदीले पठाइदिनु भएको रहेछ। अनि हिजो खाएँ मैले, मिठो लाग्यो। अनि फेरि आमाले यहाँनिर काटिदिनु हुँदैछ। मेरो घरमा आमा पाहुना आउनुभएको छ, हजुरले देख्नुहुन्छ। आमा, तपाईँको नाम के पो अरे?
मेरो नाम सीता।
सीता के पो?
सीता खड्का।
सीता खड्का आमा आउनुभएको छ मेरोमा पाहुना है। अनि यहाँनिर तपाईँहरूले देख्नुहुन्छ यसरी है।
हजुर हो।
अब म यहाँ फेरि पनि रोटी पोल्दैछु। यता गफ मार्दा यता तेल ठिक्क भइसकेको रहेछ। धेरै डढ्यो भने चाहिँ फेरि कालो भइहाल्छ है।
गर्नु यिनीहरू जाने हो कि बेलैमा, अनि यहाँ आएको बेला निक्लिहाल्नु भनेर।
अनि हुन्छ, धन्यवाद। हुन्छ, जय मसीह। ल, कहिले कहिले आउँदै गर्नु ल। हुन्छ।
चिया भएन त।
यता हेर्नुहोस् त, चिया खाएर जानुपर्छ प्रार्थना गरेर, धन्यवाद दिएर प्रभुलाई। आउनु न, हाम्रो प्रार्थना गर्ने टाइम हो नि त अहिले 8 बजी होइन? ल, हाम्रो भाइलाई मैले बोलाइसकेको छु। फेरि पनि हाम्रो घरमा आउनेहरूले चाहिँ चिया नखाई चाहिँ नजानु होला, खाजा नखाई नजानु होला, तातो तातो रोटी पनि खाएर जानु होला है। म यही भन्न चाहन्छु। हेर्नुहोस् त, लु अब हजुरहरूलाई देश विदेशमा छरिनु भएको हजुरहरूलाई पनि बिर्तामोड आउनुहुँदा चाहिँ रोटी चाख्नुको लागि पनि आइदिनु हुन अनुरोध गर्दछु। अहिलेको समय भनेको 8 बजेर 2 मिनट गएको छ। एकदमै घाम लागेको छ, मौसम चाहिँ गर्मी हुन्छ जस्तो छ आज है। अनि हजुरहरूले देख्न सक्नुहुनेछ यसरी मैले पकाइराखेँ। बस स्ट्यान्डबाट चाहिँ पूर्वतिर आउनुहोला, एक घर, दुई घर, तिन घरको पछाडि हाम्रो दोकान छ यहाँनिर। अनि कतिजनाले मलाई खोजिराख्नु भएको छ है। अनि यतापट्टि छु म चाहिँ यहाँनिर, यो पुरानो रोडको यहाँनिर दार्जिलिङ मोमो सेन्टर भनेर एउटा यो यहाँनिर बोर्ड छ। त्यो बोर्डबाट चाहिँ तपाईँहरू यता भित्र पस्दा दुई घरमा भित्रपट्टि छ हाम्रो मोमो दोकान। तपाईँहरू आउन सक्नुहुन्छ। अनि तपाईँहरूलाई मैले लोकेसन बताएर चाहिँ खोज्दा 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 भयो भन्नुहुन्छ। अनि मैले यो लोकेसन बताउनै पर्यो हजुरहरूलाई। अब हजुरहरूलाई मैले सबै कुरा बताइसकेको छु। धन्यवाद। ल, जय मसीह। ल, अन्तिममा जय मसीह।